ल एउटा फोटो बसौँ ल। ल एउटा विशाल ल बसौँ।
कटारी आइपुग्यौँ है साथीहरू। मेयर साहब यति बेला भित्र छिर्दै हुनुहुन्छ है। केही छैन, राम्रै देखिनु भएको छ।
राम्रै छ।
युवाहरूले हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद। ल एउटा फोटो बसौँ ल।
त आज
बाटो भुल्यो सर, त्यो अचम्मकै टर्निङ छ क्या त्यहाँनिर।
ल साथीहरू, हामी एकैछिन यहाँनिर चिया खान्छौँ होइन। अबको केही घन्टामै 1 घन्टा 1.5 घन्टा लगभग लाग्छ होला हामीलाई यहाँदेखि धरान पुग्नको लागि है। आज विशेष गरेर धरानै पुग्ने हाम्रो लक्ष्य रहेको छ। तपाईँहरूलाई थाहा छ हामीले कहाँ कहाँबाट भिडियो अपलोड गऱ्यौँ, कति बेला कुन ठाउँमा थियो भन्ने कुरा सायद तपाईँलाई थाहा छ होइन। बेलुकी झन्डै झन्डै रात पर्न आँटिसकेको थियो। हामी पर्साको ठोरीबाट चाहिँ हामी त्यहाँदेखि हुइकिएर चाहिँ यति बेला हामी ठ्याक्कै एकैचोटि कटारी, उदयपुर जिल्लाको यो कटारी निकै चर्चित ठाउँ पनि हो। यो कटारीमा आइपुगेका छौँ भनेदेखि यहाँ चिया एकैछिन खानेछौँ। त्यस पछाडि भने पुनः फेरि हामी खाना खानको लागि चाहिँ घरै पुग्नेछौँ है साथीहरू है। भिडियो सक्दो सेयर गरिदिनु होला है त। अरू भिडियो, यो भिडियो सेयर नगर्नु भए पनि अरू भिडियो चाहिँ सेयर गरिदिनु होला साथीहरू भन्न चाहन्छु म। ल कटारी आइपुग्यौँ है साथीहरू। मेयर साहब यति बेला भित्र छिर्दै हुनुहुन्छ। ल कटारीको किचन भन्ने स्थानमा आइपुग्यौँ साथीहरू। ल अनि यात्रा कस्तो भइराखेको छ?
यात्रा सुतेर उठेको
सुतेर उठ्नुभयो है, केही छैन, राम्रै देखिनु भएको छ।
राम्रै छ।
हाम्रो केन्द्रीय सदस्यज्यू यति बेला शान्ति पाखरिङ आइसक्नु भएको छ, निदाउनु भएछ उहाँ पनि एकछिन होइन।
अहिले
भुल्नु भयो त बाटो त आज
बाटो भुल्यो सर, त्यो अचम्मकै टर्निङ छ क्या त्यहाँनिर।
तपाईँको कस्तो कन्फ्युजन भयो नि।
त्यो म अझ हेर्छु त्यो आउँदैन त, त्यो आउँदैन त भन्दा भन्दा निकै पर पुग्यो भरे के हो के हो, त्यहाँ पुगेपछि चाहिँ कन्फर्म यो होइन भनेर घुमाएको क्या।
फेरि केही भन्नु न त गाडी घुमाउनु थाल्नु, म नि हेरिरहेको छु
त्यसो भयो सर।
है त्यहाँ, म पनि कन्फ्युजन भएको छु। तपाईँले घुमाउनु हो नि गाडी, ठ्याक्कै त्यहीँ छ भने त्यही खोलामा त्यस।
हजुर होइन, म चाहिँ विचार गर्दै थिएँ कि, अनि आउँदैन त आउँदैन त हट लु होइन यहाँ भनेर अनि स्वाट्टै मोडेको कि।
ल साथीहरू, यति बेला हामी कटारीमा ठ्याक्कै आइपुगेका छौँ भनेदेखि भर्खरै कटारीदेखि एउटा मिर्चैयातर्फ हाम्रो मेन हाइवे कोसीको जुन मेन जुन बाटो छ त्यसतर्फ जाने बाटो छ नि, एउटा चाहिँ गाईघाट हुँदै जाने बाटो रहेको छ। त्यहाँ चाहिँ उहाँ कन्फ्युजन हुनुभएछ क्या, त्यसले गर्दाखेरि निकै तल पुगेपछि हामी फर्क्यौँ, उहाँले फर्काउनु भयो है। आजको यात्रा निकै नै खतरा भइरहेको छ होइन, अचम्म हुन्छ नि। ल साथीहरू, हामी एकैछिन यहाँनिर चिया खान्छौँ होइन। अबको केही घन्टामै 1 घन्टा 1.5 घन्टा लगभग लाग्छ होला हामीलाई यहाँदेखि धरान पुग्नको लागि है। आज विशेष गरेर धरानै पुग्ने हाम्रो लक्ष्य रहेको छ। तपाईँहरूलाई थाहा छ हामीले कहाँ कहाँबाट भिडियो अपलोड गऱ्यौँ, कति बेला कुन ठाउँमा थियो भन्ने कुरा सायद तपाईँलाई थाहा छ होइन। बेलुकी झन्डै झन्डै रात पर्न आँटिसकेको थियो। हामी पर्साको ठोरीबाट चाहिँ हामी त्यहाँदेखि हुइकिएर चाहिँ यति बेला हामी ठ्याक्कै एकैचोटि कटारी, उदयपुर जिल्लाको यो कटारी निकै चर्चित ठाउँ पनि हो। यो कटारीमा आइपुगेका छौँ भनेदेखि यहाँ चिया एकैछिन खानेछौँ। त्यस पछाडि भने पुनः फेरि हामी खाना खानको लागि चाहिँ घरै पुग्नेछौँ है साथीहरू है। भिडियो सक्दो सेयर गरिदिनु होला है त। अरू भिडियो, यो भिडियो सेयर नगर्नु भए पनि अरू भिडियो चाहिँ सेयर गरिदिनु होला साथीहरू भन्न चाहन्छु म। ल।
हाम्रो कटारी राम्रो कटारी।
हजुरको कार्यक्रम छ नि यहाँ 13 गते होइन? 13 गते भव्य गर्नुपर्छ। ल मेयर साहबसँग त्यहाँ बाहिर एकछिन फोटो खिच्नु
ल ओहो साँच्ची कटारीमा 13 गते बृहत आमसभा पनि रहेको छ। यति बेला युवाहरूलाई पनि यहाँ थाहा रहेछ। कटारीमै ठ्याक्कै हामी छौँ। युवाहरूलाई हामी यहाँ देख्दैछौँ भनेदेखि 13 गते कटारीमा बृहत आमसभा रहेको छ साथीहरू।
खिच्दैन।
ल यति बेला कटारीका युवा हुनुहुन्छ उहाँहरूले चाहिँ विशेष गरी मेयर साहबसँग फोटो खिचिराख्नु भएको छ।
म चाहिँ छुट्टिनु भनेको भगवान्।
हामीले के दिन्छौँ नि?
हुन्छ हुन्छ। पर्सिको लागि ग्रुप फोटो हामी welcome.
Welcome है फेरि।
यताबाट खिच्दा चाहिँ एन्टी लाइट पर्छ।
आउँदैन, यताबाट मात्रै एन्टी लाइट पर्छ।
अनुहारतिर लाइट आयो भने मात्रै राम्रो हुन्छ।
हाम्रो सरकार, हाम्रो सरकार।
भयो।
ल लु अहिले हामी लाग्यौँ है त। ल
चिया
चिया भनेको छ, खाने भन्नुभएको छ।
कालो चिया कालो चिया खाने कुरो छ।
ल
अब
हुन्छ, 13 गते भेट्नुपर्छ यहाँ है त। ल हुन्छ,
हजुर, त्यसको लागि मोस्ट welcome.
गाडीमा
हुन्छ हुन्छ। तपाईँ यहाँ आयो भने फेरि भिड हुन्छ, मान्छे फेरि सबै।
ल
खुसी लाग्यो, हामीले सोचेको पनि थिएन हामी मेयर साहबलाई भेट्छौँ भनेर।
हजुर हजुर, त्यही त 13 गते पनि 13 गते
हामीलाई खुसी लाग्यो।
हजुर 13 गते हामीलाई भेट्न आउनुहुन्छ मेयर साहब।
कटारीमा कार्यक्रम छ।
हामी उहाँको एकदम बिग फ्यान हो। धरानको मेयर साहब भन्नुभएको हाम्रो बिग फ्यान हो कटारीको। हामी पनि सकेसम्म होइन मेयर साहबलाई सपोर्ट गर्छौँ, आउनु सहयोग गर्छौँ होइन।
हामी मनदेखि नै सहयोग गर्छौँ। हामी त्यो कार्यक्रममा पनि हामी सहभागी हुनेछौँ 13 गतेको।
हजुर हजुर,
हजुरहरूलाई पनि स्वागत छ हाम्रो ठाउँमा, आउनुहोला है त। ल नमस्ते।
कस्तो लाग्यो त अनि आज?
रमाइलो लाग्यो, आज खुसी लाग्यो हामीलाई।
भेट होला सायद। हजुर,
हामी यहाँ मेरो दाइ आउनुभएको थियो बाहिरबाट। मेरो दाइको भोलि पास्नी छ, त्यही भएर हामी चाहिँ यहाँ ठ्याक्क अहिले होटलमा म्यानेजमेन्ट सबै मिलाएर हामी यहाँ ठ्याक्क दाजुभाइ भेटघाट गर्न आउँदाखेरि ठ्याक्क आज मेयर साहब भेट्नुभयो, हामीलाई धेरै खुसी लाग्यो, हामीलाई धेरै रमाइलो लाग्यो। ल हजुर,
अचानक जस्तो भयो है?
अचानक भेट भयो, झन् हो कि होइन, म त सुरुमा झुकेँ पनि, ठक्क सर्लक्क उता छिरिहाल्नुभयो, म त हो कि होइन हो कि क्या हो भन्नु सबैलाई सुनाएँ मैले। त्यही भएर हामीलाई धेरै खुसी लाग्यो। ल
हजुरको शुभ नाम?
मेरो नाम राजीव तामाङ।
हस्, धेरै धेरै धन्यवाद। ल
मेयर साहबको डाई हार्ड फ्यान।
ल
के हो र त्यो हिरोको फ्यान होइन? के हो त्यो?
यति बेला मेयर साहबको डाई हार्ड फ्यानले चाहिँ मेयर साहबसँग फोटो खिच्नको लागि उहाँले चाहिराख्नु भएको छ।
उता बुटवलबाट।
हजुर,
बुटवलबाट ल आउनु।
अघिदेखि मिस गरेको यो मान्छे भित्रै बसेर खानुहुन्छ होइन? भित्रै बसेर खानुहुन्छ।
यहीँ बसेर खाउँ भनेर।
ल बस।
म हजुरको बिग फ्यान होइन, तपाईँ जस्तो भनौँ न राजनीतिज्ञ होइन यो देशमा खाँचो छ कि एकदम।
राजनीतिमै
म तपाईँलाई फेरि मैले तपाईँलाई अगाडि देखेर होइन, म तपाईँको एकदम डाँडा मेरो भाइ हो होइन, उसले पर्खाएको पनि होला होइन। म देख्ने बित्तिकै के अरे मेयर साहब आउनुभएछ भने म कति गदगद भयो क्या, बाइकबाट झरेर नि, त्यही भएर यहाँ तपाईँसँग कुराकानी गरेँ, यस्तो खुसी लाग्यो होइन। म धरान आउँदाखेरि होइन तपाईँले गरेको एउटा प्रगतिको अलिअलि भए पनि होइन, अलिअलि भए पनि धेरै त गर्नुभएको छ, तर अलिअलि भए पनि तपाईँले जुन एउटा देखाउनु भएको छ होइन, प्रभाव देखाउनु भएको छ, एकदम मलाई एकदम त्यो एकदम प्रशंसनीय योग्य छ क्या।
नमुना
त्यही भएर हजुर जस्तो अब यहाँ हजुर जस्तै दुई चारजना होइन, दुई चारजना चाहिँ राजनीतिज्ञहरू आउनुभयो भने यो देशमा चाहिँ सायद केही न केही चाहिँ परिवर्तन आउँछ जस्तो लाग्छ।
माटोसँग जोडिएका मान्छे, युवाहरूले चाहेकै त्यही हो होइन त? कि होइन? युवाहरूले चाहेकै त्यही हो, युवाहरूले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
हर्क साम्पाङ हर्क साम्पाङ हर्क साम्पाङ
ल एउटा फोटो बसौँ ल।
हुन्छ हजुर, हस्, खुसी लाग्यो, खुसी लाग्यो।
ल ए एउटा विशाल ल बसौँ।
ल ल
ए कटारीमा तपाईँको फ्यान त छोडिदिनु नेपालभरि।
हो, ल ल यहाँ मलाई तपाईँहरूको कति 3 जना जतिको चाहिँ मलाई नम्बर दिइराख्नु ल, सबैको एउटा सम्पर्क सबैको
ल ल मेयर साहब आराम गर्नुहोस्।
ल यति बेला कटारीका युवाहरूले यति बेला निकै नै जोस एकैछिनमा देखाउनु भएको छ साथीहरू।
भन्दा 3-3 जना जतिको चाहिँ नम्बर।
438 9 9
भर्खरै मात्रै एकजना युवा दौडेर आउनुभयो है।
नम्बर।
उहाँ चाहिँ नि मेयर साहबको बिग फ्यान पनि हुनुहुँदो रहेछ साथीहरू।
यो होटल चाहिँ मेरै हो।
ए यो ल राम्रो छ, राम्रो छ।
हजुर। ए म चाहिँ अब विदेश नगएर नेपालमै केही गरौँ भनेर होइन।
विशाल के हो? विशाल सुनुवार।
विशाल सुनुवार सुनुवार सुनुवार।
ल तपाईँको हो यो, ल बधाई छ।
हजुर
यो कटारी,
हजुर, कटारी हजुर।
कटारी है, ल मलाई थाहा भयो।
अनि हाम्रो रामदाई पनि कटारीको एकदम जुझारु युवक, संस्कृति पार्टीको हुनेवाला, उहाँ पनि यहाँको नगरको अगुवा।
रामदाई तपाईँको नम्बर दिनु। मेरो चार्जमा छ सर।
हुन्छ, म तपाईँको पनि लिइराख्छु ल।
एकदम अग्रज मिस गर्ने मान्छे, धेरै मिस गर्ने मान्छे।
98
981।
44 9 42 88 911।
ल साथीहरू, यति बेला युवाहरूले मेयर साहबसँग चाहिँ नि यति बेला एकैछिन भए पनि भेटघाट सँगसँगै जोडिने काम भइराखेको छ र आउने 13 गते विशाल।
होइन, मलाई त्यो प्रधानमन्त्रीमा सरलाई चाहिँ एकचोटि मौका दिएको भए चाहिँ सायद केही न केही चाहिँ हुन्थ्यो जस्तो लाग्थ्यो कि मलाई सर।
ल अब एकजनाको दिइराख्नु,
यो चाहिँ मैले भने होइन, सारा जनताले भनेको थियो। अब
तपाईँको लिइराख्छु ल सर। कति हो?
त्यहाँ यस्तो खालको हुन्छ यतै फर्केको
97 65 47 78 06।
अहिले पखेर
भाइ तातो पानीहरू ल्याइदिनु भाइ।
होइन, अब
ल र विशेष गरेर उहाँले भन्दै हुनुहुन्छ एकचोटि चाहिँ तपाईँ प्रधानमन्त्री बन्नुभएको भएदेखि केही न केही एउटा परिवर्तन आउँथ्यो भनेर पनि भन्दै हुनुहुन्छ साथीहरू।
ल है त, ल
अब
अहिले अब हुन्छ, यो के भन्छ 13 गते भेट्नुपर्छ।
आरामले जानु होला।
13 गते।
यता कहाँ छ?
यही हो नि कार्यक्रम विशाल।
ए 13 गते
कटारीमा हो,
कटारीमा छ त,
13 गते कटारीमै हो।
ल
हजुरलाई साथ र सहयोग जति चाहिन्छ होइन, म रेडी भनौँ न,
अग्रिम welcome छ।
हुन्छ हस्, हुन्छ
ल मेयर साहब आराम गर्नुहोस्।
हुन्छ हुन्छ सर, बस्दैछु है।
ल ल ल
ल हजुर।
एकदम खुसी लागेको छ मेरो, अब मेन्टरै भन्दा पनि हुन्छ होइन, मलाई एकदम, म एकदम हर्षित पनि छु आज त, मलाई खुसी पनि लागेको छ। अब उहाँ जस्तो पोलिटिसियन चाहिँ राजनीतिज्ञ चाहिँ यो देशमा आउनुपर्छ भन्ने मेरो एउटा युवाको चाहना भनौँ न, चाहना। अब उहाँ जस्तै दुई चारजना चाहिँ राजनीतिज्ञ हुनुभयो भने सायद यो देशमा परिवर्तनहरू आउँछ जस्तो लाग्छ मलाई होइन। मैले सम्भव पनि देखाएको छु, उहाँले जुन एउटा खालको चाहिँ धरानमा ल्याउनु भएको छ चहल पहल होइन, चहल पहलदेखि लिएर एउटा चाहिँ विकासको मार्गहरू ल्याउनु भएको छ, एकदम प्रशंसनीय छ क्या, प्रशंसा योग्य छ होइन। त्यसले गर्दाखेरि उहाँ जस्तो चाहिँ एक दुईजना चाहिँ अलिक बढी आइदिनु भयो भने होइन सायद सपोर्ट हुन्छ होला, यो देशको लागि राम्रो हुन्छ होला।
आउनै पर्छ।
धन्यवाद।
ओके
ल हुन्छ, है त
ल सर, रेस्ट गर्नु सर। ल
यसो मेयर साहब तपाईँको एकदम तपाईँ स्वस्थ र
दीर्घायुको कामना गर्छु।
धेरै धेरै खुसी लाग्यो।
ल ल यो
ल ल ल चिया खाउँ चिया खाउँ चिया खाउँ।
ल बस्नु बस्नु।
बिस्कुट पनि पैसा लिन माग्नु भएन होइन।
पाखरिन हो कि यो नन भनेर सोध्नुको लागि।
मेरो मम्मी चाहिँ फेरि पाखरिन, मम्मी चाहिँ पाखरिन, बुवा सुन्नु।
साह्रै नै मिठो चिया खुवाउनु भयो उहाँले। कटारी किचन है, कटारी किचन, कटारी किचन जो उहाँ चाहिँ अनर हुनुहुँदो रहेछ, प्रोपाइटर होइन, उहाँले हामीले एकदमै मिठो चिया खुवाउनु भयो। अब भने चाहिँ हामी यहाँदेखि पुनः लाग्नेछौँ।
शुभकामना
हुन्छ, अब हुन्छ नै होला राम्रै होइन। अब सबैको साथ सपोर्ट चाहियो होइन, समर्थन चाहियो
होइन। पोजिटिभ माइन्डसेट छ होइन, पोजिटिभ माइन्डसेट भएपछि सपोर्ट गर्नु सबैले जरुरी छ क्या।
सकारात्मक भइदिनु पर्यो। र अर्को कुरा के भन्दाखेरि आफू मात्रै नभएर आफ्नो साथी सङ्गी होइन, छरछिमेक, मामा माइजू, बाजे बजू होइन, उहाँहरूलाई पनि चाहिँ अलिकति सम्झाउनु पर्ने हुन्छ। हाम्रो समाजमा अर्को कुरा के छ भन्दाखेरि जस्तै बुढाबुढीहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ अलिकति यो भिन्नै खालको चाहिँ धम्की आउँछ क्या। कस्तो भन्दाखेरि वृद्ध भत्ता भन्ने एउटा झुन्डिएको छ क्या त्यहाँनिर क्या।
त्यो त पहिलेदेखिको त एमाले
हो, बाट निकाल्नको लागि चाहिँ हामी जस्तो युवाले अलिकति भूमिका रोल प्ले गर्यो भने चाहिँ धेरै राम्रो हुन्छ।
एकदम एकदम
के को लागि हेरे विज्ञान सर?
त्यसले गर्दाखेरि त्यतातिर पनि हाम्रो दिमाग जानुपर्छ जस्तो मलाई लाग्छ। ल
हस् हस् ल, ओके, गुड नाइट है।
हुन्छ, हस् हस्।
हस्।